अब कार्यक्रम अगाडि बढाउन गइरहेकी छु। यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आएको कुर्सी खाली छ, अगाडि आएर सम्पूर्ण बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। गीतैबाट पोख्न पाऊँ मनको भावना, गीतैबाट पोख्न पाऊँ यो मनको भावना, नेपाली नारीहरूको महान चाड हरितालिका तीजको सबै सबैमा छ शुभकामना, सबै सबैमा छ शुभकामना। आज मिति 2082 साल 5 महिना 10 गतेका दिन वडा स्तरीय महिला सञ्जालले नेपाली नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा आयोजना गरेको यस खुल्ला तीज कार्यक्रममा उपस्थित सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूमा म कार्यक्रम सञ्चालिका वडा स्तरीय महिला सञ्जालकी सचिव लीला गिरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, शुभकामना। तेल निकाल्न तोरी चाहिन्छ, तेल निकाल्न तोरी चाहिन्छ, कपाल बाट्न डोरी चाहिन्छ, कपाल बाट्न डोरी चाहिन्छ। साँच्चीकै साँच्चीकै हो भने घर घरमा हरितालिका तीज होस् या कुनै चाडपर्वमा घरमा रोनक ल्याउनलाई प्रत्येक घर घरमा छोरी चाहिन्छ, प्रत्येक घर घरमा छोरी चाहिन्छ। यस कार्यक्रमलाई औपचारिक तरिकाले अगाडि बढाउन गइरहेकी छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन समाजसेवी धार्मिक व्यक्तित्व वडा स्तरीय महिला सञ्जालकी संयोजक निशा पाटाज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्षको अनुमति लिएर म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। गैंडाकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व शैक्षिक व्यक्तित्व आदरणीय दाजु सुरेन्द्र प्रसाद रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाइरहनु स्वास्थ्यको लागि फाइदा हुन्छ, तीज छ, झ्याम झ्याम ताली बजाएपछि गीत गाए जस्तै सुनिन्छ, अतिथिहरू पनि खुसी हुँदै आसन ग्रहण गर्दाखेरि हामीलाई पनि खुसी मिल्छ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दिदी सीता सापकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दाजु लक्ष्मी प्रसाद चालिसेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय चेली माया सारू मगरज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दिदी प्रेम कुमारी विकज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गैंडाकोट नगरपालिका नगर सभापति बद्री सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी एम्स सिओका नगर प्रमुख समाजसेवी युवा समाजसेवी धार्मिक व्यक्तित्व शैक्षिक व्यक्तित्व आदरणीय भाइ कृष्ण कणेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट नगरपालिका नेपाली काङ्ग्रेसका सभापति ठाकुर प्रसाद सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 नेका सभापति नेकपा एमालेका प्रमुख ध्रुव अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष समाजसेवी बेलबहादुर कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष गणेश घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मैले देखिरहेको छु साइडमा। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष वा प्रतिनिधि प्रेम पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय संघीय समाजवादीका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी जनमोर्चा पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अध्यक्ष आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष गणेश घिमिरेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 1 का वडा सचिव पदम प्रसाद अधिकारीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालीका धार्मिक सेवा समिति अध्यक्ष शालिग्राम सापकोटाज्यू या प्रतिनिधि जो भए पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालिका वन सामुदायिक संस्थाका अध्यक्ष हरि सापकोटाज्यू या प्रतिनिधि जो भए पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जगन्नाथ पौडेल या प्रतिनिधि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालीका वनको सचिव आउनु भएको छ भन्ने जानकारी पाएको छु। इन्दिरा शर्मा पौडेलज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालीका केबुलकार प्रणालीका प्रमुख सुजन पौडेलज्यू या प्रतिनिधि जो भए पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहणमै गइरहेकी छु म। राष्ट्रिय शमशेर माविका प्र इन्द्रराज भट्टराईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी नवदुर्गा आधारभूत विद्यालयका प्र वा प्रतिनिधि को हुनुहुन्छ उहाँ पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी राष्ट्रिय शमशेर मावि व्यवस्थापनका अध्यक्ष कविराज आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी सरस्वती निकेतन माविका प्र भरतबाबु कडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी ज्येष्ठ नागरिक संघ वडा समितिका अध्यक्ष शालिग्राम सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देखेछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 1 का निवर्तमान अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालीका विकास समाज केन्द्रका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विकास समाज नेपालका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालीका अटो व्यवसाय संघका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अगाडि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी राइजिङ स्टार स्पोर्ट क्लबका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी युवा सञ्जाल क्लबका अध्यक्ष विनोद गिरी वा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी ओडा सञ्जालको बाल क्लब अध्यक्षलाई वा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी सरस्वती बाल सदनका प्र वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रतिभा पुस्तकालयका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी कखरा मन्टेश्वरी प्रमुख गायत्री ढकालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी ज्ञान सागर मन्टेश्वरीका प्रमुख ज्यू वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी विजया एफएम 101 स्टेसन म्यानेजर समाजसेवी युवा समाजसेवी धार्मिक या शैक्षिक व्यक्तित्व आदरणीय भाइ श्रीधर उपाध्यायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी शैलजा भवनका प्रमुख विष्णु सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी स्वास्थ्य इन्चार्ज दिपा सदा शङ्करज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसैगरी दलित एकता समाज गैंडाकोट 1 का अध्यक्ष वीरबहादुर बरालीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आदर्श विकास समाजका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी जजुवा टोल विकास संस्थाका अध्यक्ष या प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रगति टोल विकास संस्थाका अध्यक्ष खेमगिरीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रतिभा टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी शुभ टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी श्रीनगर टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी धारापानी टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नवदुर्गा टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मिलन टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मिलन टोल विकास संस्थाबाट आउनुभएको रहेछ सीता अधिकारीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी मौलाकालिका टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी गङ्गानगर टोल विकास संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी दुर्गाबहादुर पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी केहर सिंह राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी केश बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी समाजसेवी महिला सञ्जाल सल्लाहकार इन्दिरा शर्माज्यूलाई पनि म फेरि पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो प्रत्येक टोल टोलमा गएर दिदीबहिनीहरूको आत्मनिर्भरलाई उच्च बनाउँदै हरेक दिदीबहिनीको मन मुटुमा बसेर हामीलाई हौसला दिँदै गैंडाकोट एकलाई गरिकन पनि अरू अरू जिल्लामा पनि गएर मनोरञ्जन दिएर हरेक ठाउँमा नाम कमाउनु भएको, घर परिवार नै उहाँको साङ्गीतिक लहरमा बाँधिएको एकदम आदरणीय हाम्रो गुरु श्रीधर उपाध्यायज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक, श्रीकान्त घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैको गुरु हुनुहुन्छ उहाँ, जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमलाई हामीलाई भरिपूर्ण सहयोग पुर्याउनु हुनुहुन्छ भन्ने पनि पूर्ण आशा छ। यसै गरी 10वटै टोलबाट 11वटा, 10 थियो, 11 थपिएको छ हाम्रो टोल। पहिला 10 भन्न परेको थियो, अहिले 11 हुँदाखेरि केही होला जस्तो छ। पहिला जिरोले नभए हो कि जस्तो लागेको थियो, अब चाहिँ 1 थपिएको छ। 10वटै टोलबाट उपस्थिति हुनुभएका, 11वटै टोलबाट उपस्थिति हुनुभएका महिला सञ्जालका समिति ज्यूहरू लगायत अध्यक्षज्यूहरू र अध्यक्षज्यूको प्रतिनिधिमा सबै टोलबाट रातो साडीमा झपक्क सजिएर तीजको माहौललाई उच्च बनाउन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू र दिदीबहिनीहरूलाई मिलन चोकमा रमाइलो छ रे, मैले पनि थाहा पाएको थिएँ, छोरी चेली बुहारी सम्धिनी सासू सबैलाई जाम भनेर लिएर आउने आदरणीय बुवा दिदी दाजुभाइ सम्पूर्णमा पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रत्येक टोलको अध्यक्षको नाम भन्नु भन्ने कुरा जानकारी आएको छ। मलाई अहिले अधिवेशन भएको अध्यक्षको नाम चाहिँ मलाई मुखाखर नहुन सक्छ, मैले नभएकोहरूलाई चाहिँ यहाँ मैले साथीको सहयोगबाट टिप्न लगाएँ। अहिलेसम्म थाहा भएको र मलाई कण्ठ भएको जति मैले भन्छु। धारापानी टोल विकास संस्थाको अध्यक्ष अहिले भर्खरै नयाँ सञ्जालको महिला विकास संस्थाको भर्खर अध्यक्ष हुनुभएको छ हाम्रो कला पौडेल हो या के हो, नाम चाहिँ कला हो, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष आउनु भएको छ शिला दवाडी, शिला दवाडी अध्यक्ष हुनुहुन्छ भने उहाँको उपाध्यक्ष हाम्रो कोइराला दिदी हुनुहुँदो रहेछ। अनि नवदुर्गा जुन धारापानी टोल विकास ठुलो भएर त्यसलाई विभाजन गरेर दुई पक्षमा लगेको थियो, त्यस टोल विकास संस्थाको अध्यक्ष हुनुभएको छ दुर्गा पौडेल, महिला टोल विकासको अध्यक्ष दुर्गा पौडेल। जजुवा टोल विकास महिला समूहको अध्यक्ष दीपिका शर्मा अधिकारी, प्रगति टोल महिला संस्थाको अध्यक्ष सरिता हुमागाई। प्रत्येक अध्यक्षज्यूहरू उठेर सम्मान स्वरूप उहाँहरूलाई चिनाउन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभ टोल महिला समूहको अध्यक्ष देवी भूषालज्यू, यसै गरी गंगानगर महिला टोल विकासको अध्यक्ष सीता सिग्देलज्यू, आदर्श टोल विकास महिला समूहको अध्यक्ष निर्मया सुवेदीज्यू, यसै गरी मौलाकालिका टोल विकास संस्थाको महिला अध्यक्ष भगवती अधिकारीज्यू, यसै गरी मिलन टोल महिला समूहको अध्यक्ष कृष्ण कुमारी भट्टराईज्यू, यसै गरी प्रतिभा टोल विकास संस्थाको पनि नयाँ गठन भएको छ, उहाँ नयाँ प्रतिनिधि हुनुहुन्छ सीता काफ्लेज्यू। यसै गरी श्रीनगर महिला टोल विकासको अध्यक्ष ज्यू, उहाँ हाम्रो महिला सञ्जालको सहसंयोजक पनि हुनुहुन्छ। यति हाम्रो टोल विकासको अध्यक्षहरू उहाँ नै हुनुहुन्छ। प्रतिभाको सीता काफ्ले आइपुग्नु भएको छैन। उपाध्यक्ष उपस्थित हुनुभएको रहेछ इन्द्रकुमारी पौडेलज्यू, उहाँलाई पनि तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीलाई मनोरञ्जन दिँदै हिँडिरहनु भएको छ, उहाँलाई मैले साइडमा देखिरहेको छु। बुवा आमासँग यति मिलेको परिवार छ उहाँ। अहिले त हुँदा हुँदा 15 महिना कि 16 महिना भयो नाति, उहाँ पनि मादल बजाउनुहुन्छ। उहाँको घरमा साङ्गीतिक माहौल एकदम छाइरहेको छ। म भाइलाई देखिरहेको छु, श्री शिशिर घिमिरेज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो श्रीधरको धर्मपत्नी पनि हुनुहुन्छ हाम्रो म्याडम, उहाँलाई पनि नाम त मलाई थाहा भएन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले जलुका खानेपानी संस्थाको अध्यक्ष देखिरहेको छु, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु जगरथ पौडेलज्यूलाई। यसै गरी नेकपा एमालेका नगर वडा नम्बर 1 का वडाको अध्यक्ष हाम्रो समाजसेवी युवा समाजसेवी ध्रुव अधिकारीज्यूलाई पनि मैले देखिरहेको छु, अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा स्तरले प्रत्येक वर्ष कार्यक्रम गर्दै यही मिलन चोकको चौतारोमा मनोरञ्जन दिँदै आउँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले हामीलाई शुभकामना दिएर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। आज एका बिहानै अध्यक्ष र म टेन्ट टाँगिरहँदाखेरि आज महिलाको कार्यक्रम रहेछ, दिउँसो म बस्न पाउँछु कि पाउँदिनँ, मैले सहयोग गर्छु हजुरहरूलाई भनेर हामीलाई सहयोग गर्नुभएको छ। कालिका ढुवानी, उहाँको गिटी बालुवा लिएर हामीले घर बनाइरहेका छौँ। उहाँको हरेक चिजहरूमा प्रत्येक वर्ष हामीलाई एकदम खुल्ला मनले सहयोग गरिरहनु भएको छ। मौला कालिका ढुवानी सेवाको ओम ढकालज्यूलाई यहाँ नभए पनि उहाँले रु 2500 हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान स्वरूप शुभकामना दिन चाहन्छु र फेरि फेरि आउने दिनहरूमा पनि उहाँको सहयोग र सपोर्टको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सधैँ मौला कालिका माताले उहाँलाई रक्षा गरून्, उहाँको परिवारलाई अझै खुसी बढोस् र सहयोग गर्ने हातहरू अझै माथि जाउन्। उहाँलाई धेरै धेरै शुभकामना पनि छ। धारापानी टोल विकास संस्थाको अध्यक्षलाई म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष समाजसेवी बेलबहादुर कार्कीज्यूले 505 रुपियाँ दिएर महिलाहरूलाई हौसला बढाएर सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई राष्ट्रिय शमशेर माविका प्र इन्द्रप्रसाद भट्टराईज्यू समाजसेवी, हामीलाई शैक्षिक व्यक्तित्व आदरणीय सरले पनि विद्यालयबाट व्यवस्थापनजीले हामीलाई विद्यालयको तर्फबाट भनेर प्रदान गर्नुभएको छ। 3000 रुपियाँ हामीलाई विद्यालयले त सहयोग गरेको छ हामीलाई। ल उहाँलाई जोरदार तालीले सहयोग सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो ओम ढकालजी आउनुभएको छ, कसैले चिन्नु भएको छैन भने ओम ढकालजी उहाँ हुनुहुन्छ। घर बनाउन कसैलाई आवश्यक पर्यो भने गिटी बालुवा काठको लागि एकदम व्यवस्था मिलाइदिनु हुनेछ। उहाँलाई पनि धेरै धेरै स्वागत र सम्मान छ। अब छोरछोरी पढाउनको लागि हामी बोर्डिङ स्कुल भनिन्छ, तर अहिले चाहिँ सरकारी स्कुललाई बढी प्राथमिकता दियौँ हामीले। सबै कुराको सुविधा भएको जम्मै कुराको, त्यसैले हाम्रो बालबच्चाहरूलाई पनि हामीले स्कुलमा लगेर भर्ना गरेर आफ्नो शैक्षिक सत्रलाई अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस कार्यक्रमलाई अब म उपस्थित सम्पूर्णलाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत मन्तव्य राखिदिन हुन वडा स्तरीय महिला सञ्जालकी सहसंयोजक समाजसेवी आदरणीय दिदी बसन्ती गौतमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक हाम्रो यस ओडा महिला सञ्जालको सचिव लीला गिरीज्यू। आज हिन्दू नारीहरूको महान चाड हरितालिका तिज विशेष ओडा महिला सञ्जालको आयोजना तथा ओडा कार्यालयको सहयोगमा हुन गइरहेको छ। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका ओडा महिला सञ्जालको संयोजक निशा पाटा मगरज्यू, यसै गरी हाम्रो मनमुटुका ढुकढुकी आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै वडा नम्बर 1 का वडा अध्यक्ष युवा नेतृत्व सुरेन्द्र रेग्मीज्यू, यसै गरी हाम्रो अभिभावक पूर्व वडा अध्यक्ष ज्यू र यहाँ हाम्रो 1 नम्बर वडामा हुनुभएका जनप्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमको विशिष्ट अतिथि, यसै गरी विभिन्न मठ मन्दिरबाट पाल्नुहुने अध्यक्ष एवं अतिथिगण, विद्यालयबाट पाल्नुहुने व्यवस्थापकको अध्यक्ष एवं विद्यालय प्राचार्यज्यूहरू र खानेपानीबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर मञ्चमा आसीन हुनुभएका राजनीतिक दलका बौद्धिक सर्कलका व्यक्तित्वहरू र सम्पूर्ण 11वटा टोल विकास संस्थाका अध्यक्षज्यूहरू, महिला समूहका अध्यक्षज्यूहरू, हामीलाई यस कार्यक्रमलाई सहज सरल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मान्य जनहरू, दर्शक श्रोताहरू र महिला सञ्जालका सम्पूर्ण पदाधिकारी, टिमका साथीहरू, विजय एफएमबाट पाल्नुभएका स्टेसन म्यानेजर र गैंडाकोटमा रहेका विभिन्न सङ्घ संस्थाहरू, हामीले मान्नुपर्ने सम्मानजनक आदर सत्कार सहित सम्पूर्णलाई म वडा महिला सञ्जालको संयोजक सहसंयोजक बसन्ती गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक नमन तथा आउँदै गरेको हरितालिका तिजको सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज 2082 साल 5 महिना 10 गतेका दिन महिला सञ्जालले आयोजना गरेको तीज विशेष कार्यक्रम हाम्रो मिलन टोलको आँगनी वडा कार्यालयको परिसरमा हुन गइरहेको छ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न, विभिन्न संस्कार र संस्कृतिलाई बचाइराख्न उद्देश्यले आयोजना गरिएको यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूलाई आफ्नो शब्द रूपी पुष्पगुच्छाद्वारा स्वागत गर्न दिनुभएकोमा कार्यक्रम सञ्चालकहरू टिमप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। हिन्दू नारीहरूको महान चाड तीज विशेष गरेर मनोरञ्जनात्मक कार्यक्रम, यो तीजको कार्यक्रमले दिदीबहिनीहरू भेट हुने, दुःख सुख बाँड्ने र मेलमिलापको कार्यक्रम पनि भनेर बुझिन्छ यसलाई। किनभने टाढा टाढा माइती हुने दिदीबहिनीहरू आफ्नो कर्मथलो छोडे, जन्मथलो छोडेर कर्मथलोमा रहनुभएका पनि अहिले माइत आउने क्रममा र माइत जान नपाएकाहरू पनि यहीँ सबैजना जम्मा भएर जमघट हुने ठाउँ हामीले मिलन टोलको आँगनी वडा कार्यालयको परिसर सधैँ झैँ हामीले यस स्थानलाई लिने गरेका छौँ। सम्पूर्णले यहाँ आएर आफ्नो रमाइलो यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि अन्तिमसम्म सबै बसिदिनु होला भन्दै मेरो यहाँ आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिगणहरू र सम्पूर्ण मान्यजन बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद।
कार्यक्रमको हाम्रो संयोजक बसन्ती गौतमज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब म अतिथितिर जोड्न गइरहेकी छु। प्रदेश सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय दाजु हुनुहुन्छ या भाइ हुनुहुन्छ, मैले साइडमा देखिरहेको छु, इन्द्रकान्त घिमिरेज्यूलाई म अतिथिको आसन, रेग्मीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सबै अतिथिहरूलाई फुल गुच्छाले सम्मान गरिदिनु हुन म सदस्य सरिता हुमागाई र दुर्गा पौडेलज्यूलाई म अगाडि आएर फुलगुच्छा साथ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हरूको सम्मानमा यस गैंडाकोट नगरपालिकामा दिवंगत हुनुभएका ओडावासीहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गर्नेछौँ।
सञ्चालकज्यू, वडा स्तरीय महिला सञ्जाल गैंडाकोट 1 द्वारा आयोजित हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा मौलिक संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ खुल्ला तीज गीत कार्यक्रम मिति 2082 भाद्र 10 गते, स्थान 1 नम्बर वडा कार्यालय परिसर, सहयोगी संस्था गैंडाकोट नगरपालिका वडा नम्बर 1 को कार्यालय, गैंडाकोट नगरपालिका, बर्दघाट, सुस्ता पूर्व। हस्त धन्यवाद, नमस्कार।
ज्यूलाई धेरै देखियो, धेरै देखियो हत्या हिंसा, धेरै देखियो नारी चेली रोको, धेरै देखियो हत्या हिंसा, धेरै देखियो नारी चेली रोको। आउनुस् आज चौतारीमा बसी, आउनुस् आज चौतारीमा बसी, सबै दिदीबहिनी मिली पोखौँ वेदनाको पोको, दिदीबहिनी मिली पोखौँ वेदनाको पोको। हस्त धन्यवाद। आजको यस अब म शुभकामना मन्तव्यतिर गइरहेकी छु। हाम्रो 11वटा टोलको प्रतिनिधित्व गर्दै शुभ टोल विकास संस्थाका अध्यक्ष तर्कबहादुर थापाज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 2082 सालको यो हरितालिका तीजको यो खुल्ला तीज उत्सव महोत्सव या प्रतियोगिता जे भने पनि यसका सञ्चालक वडा नम्बर 1 महिला सञ्जालकी सचिव ज्यूलाई मलाई आज उहाँहरूले यो गर्नुभएको कार्यक्रममा बोलाउनु भयो, अतिथिको रूपमा सम्मान गर्नुभयो, फुल खादाले मलाई स्वागत गर्नुभयो र यहाँ आएर दुई चार शब्द पनि मलाई बोल्न दिनुभएकोमा गैंडाकोट वडा नम्बर 1 महिला सञ्जालका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्ष एवं महिला सञ्जालकी अध्यक्ष निशा पाटाज्यू, प्रमुख अतिथि गैंडाकोट वडा नम्बर 1 का अध्यक्ष सुरेन्द्र रेग्मीज्यू, विशिष्ट अतिथि निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटाज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र अगाडि ड्यासमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय सम्माननीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट तथा शुभटोल विकास संस्थाको तर्फबाट लगायत वडा नम्बर 1 मा रहेका सम्पूर्ण 11वटा टोलको प्रतिनिधित्व गर्दै मलाई बोल्ने अवसर दिनुभएको हुँदा सम्पूर्णको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्ने अवसर दिनुभयो, समय पनि थोरै भन्नुभएको छ, लेखेर ल्याएको थिएँ अलिकति, तर मैले छोटकरीमा यहाँ सामु मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। तीज भनेको के हो त, किन तीज हामीले मनाउँदै गरेका छौँ? यो सन्दर्भमा किंवदन्तीमा के छ भने हिन्दू नारीहरूले मनाउने, अब हामीहरू सम्मिलित मात्र हो, केवल यो के भन्छ भने नारीहरूको पर्व हो, नारीहरूले मनाउने पर्व भएको किंवदन्तीमा के छ भने माता पार्वतीले भगवान शिवको आयु आरोग्य र उहाँको सुस्वास्थ्यको कामना गरेर उहाँको नाममा निराहार व्रत गर्नुभएको रहेछ। संयोगले त्यो दिन पनि भाद्र कृष्ण पक्षको तृतीया तिथि रहेको हुँदा त्यसै किंवदन्तीको आधारमा हाम्रा हिन्दू धर्मावलम्बी सम्पूर्ण दिदीबहिनीहरूले यो महोत्सव या यो पर्वलाई मनाउँदै आएको कुरा मैले यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। नेपालका सम्पूर्ण हिन्दू समुदायका दिदीबहिनीहरू र भारतका पनि केही भागहरूमा यो हरितालिका तीजको उत्सव या पर्व मनाउने गरिन्छ। यसै गरी अर्को एउटा धार्मिक पृष्ठभूमिमा के छ भन्दा हिमालयकी पुत्री पार्वतीले पहिला शिवस्वामी पाऊँ भनेर आराधना गरिराख्ने, तर हिमालयले आफ्नी छोरीको विवाह विष्णुसँग गर्दिन लागेको थाहा पाएर पार्वतीलाई एउटा एकान्तमा रोएको देखेर उनकी सखीले आएर भनिन्, तिमी किन यसरी रोइरहेकी छौ, तिम्रो विवाह त भगवान विष्णुसँग हुन लागेको छ नि, तर पनि तिमी रोइरहेकी छौ भन्दा, होइन, भगवान विष्णुसँग मेरो मातापिताले विवाह गर्न लागे पनि मैले सानै बाल्यावस्थादेखि नै भगवान शिवलाई मैले वर पाऊँ, पतिको रूपमा पाऊँ भनेर मैले उहाँको नै मैले पूजा आराधना गरिराखेको छु भने मैले विष्णुसँग विवाह कसरी गर्ने, त्यसकारण म यो विवाह गर्न सक्दिनँ। तथापि मातापितासँग गएर भन्न पनि सक्दिनँ, विवाह पनि गर्न सक्दिनँ भनेपछि उहाँका सखीहरूले लगेर उहाँलाई वनमा नदीको किनारमा एकान्तमा लगेर राख्छौँ, तिमीलाई त्यहाँ तिम्रो मातापिताले पनि देख्दैनन्, तिम्रो विवाहको मुहूर्त पनि टल्छ भनेर उनलाई नदीको किनारमा एकान्तमा लगेर राखिदिए र उहाँले वहीँ बसेर शिवको आराधना गर्दा गर्दा उहाँका पिताले खोज्नुभयो। खोज्न जाँदाखेरि पनि उहाँ नआउँदा 100 वर्षसम्म उहाँले त्यही प्रकारले पुस माघको जाडोमा पानीमा डुबेर डुब्की लगाएर आराधना गर्नुभयो भने चैत वैशाखको त्यो गर्मीमा उहाँले ध्वनि जलाएर आगोमा तापेर आफूले तपस्या गर्नुभयो। त्यसकारण अब विष्णुसँग विवाह नहुने हुँदा उहाँको तपस्या देखेर शिव प्रसन्न भएर उहाँको सामुन्ने उपस्थित हुनुभयो र उहाँलाई वरदान माग भन्दा, यदि मेरो तपस्याबाट तपाईँ खुसी भएर अहिले यहाँ म सामु आउनुभएको, उत्पत्ति हुनुभएको हो भने मलाई शिव हजुर मेरो पतिको रूपमा स्वीकारै हुनुपर्छ भन्दा शिवजीले हुन्छ भनेर त्यहाँ उहाँको तपस्यालाई पुरा गरिदिनु भएको र त्यस तत्पश्चात गएर उहाँको विवाह भएको पनि धार्मिक पृष्ठभूमिबाट जानकारी भएको हुँदा मैले यहाँहरूबीच छोटो रूपमा, लामो थियो तर लामो प्रस्तुत गर्न मलाई अनुमति पनि भएन, किनभने समय मलाई दिएको चिठीमा समय 11 बजे, फोन गरेर अध्यक्षज्यूले भन्नुभयो 12 बजे, कार्यक्रम सुरु भयो 1, 1:15 बजे भनेपछि यो अबेर हुन्छ, मौसम बर्सातको छ, त्यसकारण मैले धेरै समय लिन चाहिनँ यहाँहरूको। अनि हरितालिका भनेको अर्को एउटा हरिता र आलिका भन्ने दुईटा सखीहरू, हरिका भन्ने एउटा साथी हराएकी र फेरि आलिका भन्ने साथीहरू हराएकी लएर साथीले लुकाएको भएर पनि हरितालिका भएको भन्ने पनि एउटा किंवदन्तीमा छ। यहाँ विस्तृत मैले पढेर सुनाउने थिएँ, यो पढेर सुनाउन सकिनँ। महिला दिदीबहिनीहरू, तपाईँहरू एउटा मातृशक्ति हो, तपाईँहरू धरती हो। तपाईँहरूले जो आयोजना गर्नुभएको छ 3-4 वर्षदेखि म यहाँ अध्यक्ष हुँदै गर्दा म यहाँहरूको बिचमा आएर मैले यो नजर गर्दै गएको छु, प्रतियोगितालाई हेरेको छु, हेर्ने गर्दछु। म समयको पाबन्द छु, तर हजुरहरू पनि व्रत गर्नुभएको छ, निराहार कसैले फलाहार व्रत गर्नुभएको छ। जो अविवाहिताहरूले एकदम राम्रो पति पाउनको लागि र विवाहिता दिदीबहिनीहरूले आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामनाको लागि जो हजुरहरूले व्रत गर्नुभएको छ, यो कठोर व्रत हजुरहरूको सफल होस् र यो कार्यक्रम पनि एकदम भव्यताका साथ सफल होस् भन्दै मैले धेरै लामो नभनिकन मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। भन्ने क्रममा गल्ती भयो होला, क्षमा माग्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो शुभ टोल 11वटा टोलको प्रतिनिधित्व गरेर शुभ टोलको अध्यक्षले नारीहरूको भनाइहरूलाई, तीजको महत्त्वलाई ग्रहण गरेर गइसक्नु भएको छ। यसै गरी म सहयोगी हामीलाई वडा स्तरीय महिला सञ्जालको कार्यक्रमलाई, महिलाले गरेको कार्यक्रमलाई सहयोग गर्नुभएको छ। मौला कालिका ढुवानी सेवा समिति ओम ढकालज्यूले 2500, नेकपा माओवादी केन्द्रका अध्यक्ष समाजसेवी बेलबहादुर कार्की 555, राष्ट्रिय शमशेर माविबाट रु 3000, लक्ष्मण कणेल 505, उमाकली कणेल 520 हामीलाई दिनुभएको छ। यस्तै गरी शुभकामना मात्र यस यो बर पिपलको चौतारो मुनि स्वच्छ हावाका साथ वर्षैभरि दुःख गरेर आज खुसी हुने दिनमा हामी जम्मा भएका छौँ। यसै बीचमा एउटा नृत्य हेरौँ हामी, केही हामीलाई मनोरञ्जन पनि हुन्छ, सबैले ताली बजाएर साथ पनि दिनुहोला।
यहाँ एकजना नानुले म नाच्छु अन्टी भन्नुभएको छ। नृत्य गर्न आउँदै हुनुहुन्छ हाम्रो दिया पौडेल। दिया पौडेल गीत एकदम तयारी बनाएर बस्नु भएको भए हुन्थ्यो। ल, दिया पौडेलले गीत आफ्नो तयारी गर्दै गर्दाखेरि म शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेकी छु। शुभकामना मन्तव्य राखिदिनु हुन 11वटा टोल महिला विकासको अध्यक्षको तर्फबाट आफ्ना भनाइहरू सहित हरितालिका तीजको शुभकामना दिन हुन र हाम्रो वडा स्तरीय महिला सञ्जालको सदस्य पनि हुनुहुन्छ उहाँ, प्रगति टोल महिला विकास संस्थाकी अध्यक्ष सरिता हुमागाईज्यूलाई एकदम छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका र यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण संस्थाबाट आउनुभएका सम्पूर्ण अतिथि तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण टोलबाट आउनुभएका टोल विकास संस्थाका महिला विकास समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, सम्पूर्णमा म महिला सञ्जालको सदस्य प्रगति टोल महिला विकास समूहका अध्यक्ष सरिता हुमागाईको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र मलाई दुई शब्द शुभकामना मन्तव्य राख्न दिनुभएकोमा सम्पूर्ण टिमलाई आभार प्रकट गर्न चाहन्छु। र हाम्रो विगतको वर्षहरूमा जस्तै महान पर्व, महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा विगतको वर्षहरूमा पनि हामीले यसरी कार्यक्रम चलाउँदै आएका थियौँ। यो वर्ष पनि कार्यक्रम चलाउनलाई जमर्को गरेका छौँ। सम्पूर्ण उपस्थिति हुनुभएका लास्टसम्म अन्तिमसम्म बसेर कार्यक्रमको शोभा बढाएर नाच्ने गाउने रमाइलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमको सफल कार्यक्रमको शुभकामना दिँदै सम्पूर्ण उपस्थिति हुनुभएका सम्पूर्णलाई पुनः स्वागत मन्तव्य राख्दै म हजुरबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। 11वटा टोलको प्रतिनिधित्व महिला विकास संस्थाबाट अध्यक्ष प्रतिनिधित्व गरेर प्रगति टोल महिला विकास संस्थाकी अध्यक्षले आफ्नो शुभकामना दिएर गइसक्नु भएको छ। यसै गरी म सम्पूर्ण समाजसेवी संस्थाबाट समाजसेवीहरू र विभिन्न संस्थाहरूबाट आबद्ध समाजसेवी दाई आदरणीय दाई कविराज आचार्य ज्यूलाई एकदम छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मीरा बहिनी। यस कार्यक्रममा सभापतित्व ग्रहण गरिरहनुभएका बहिनी निशा पाटा मगरज्यू, प्रमुख अतिथिको रूपमा गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीज्यू, मञ्चमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित दिदीबहिनी, दाजुभाइ, आमा बुवा सम्पूर्णमा म कविराज आचार्य र विभिन्न सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हरितालिका तीजको अवसरमा विगतका दिनहरूमा जस्तै यस वर्ष पनि महिला सञ्जाल गैँडाकोट एकले आयोजना गरेको यस कार्यक्रममा हामीलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरू सम्पूर्णमा हरितालिका तीजको मङ्गलमय शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु। र यसै गरी सम्पूर्ण राजनीतिक दलहरूबाट समाजसेवी युवा समाजसेवी आदरणीय भाइ ध्रुव अधिकारीज्यूलाई एकदम छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गैँडाकोट महिला सञ्जालकी सचिव लीला गिरीज्यू, आज यस गैँडाकोट नगरपालिका वार्ड नम्बर 1 वडा सञ्जाल महिला वडा सञ्जालद्वारा आयोजित यस हरितालिका तीजको कार्यक्रममा आयोजना गर्नुभएकोमा यस महिला सञ्जालका अध्यक्ष निशा पाटाज्यू, प्रमुख अतिथि आजका यसै वडाका वडा अध्यक्ष आदरणीय दाजु सुरेन्द्र प्रसाद रेग्मीज्यू, विशिष्ट अतिथि हामी सबैका अभिभावक एवं पूर्व निवर्तमान अध्यक्ष हरिप्रसाद सापकोटाज्यू, साथै विशिष्ट अतिथिमा मभन्दा माथिका अग्रज बुवाहरू हुनुहुन्छ जो राजनीतिक दल या विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको, यसै गरी विभिन्न 11वटै टोलबाट पाल्नुभएका टोलका अध्यक्षज्यू, 11वटै टोल महिला समूहका अध्यक्षज्यूहरू लगायत आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट न्यानो अभिवादन, हार्दिक शुभकामना छ। साथै यस महिला दिदीबहिनीहरूको यो महान पर्व हरितालिका तिजको कार्यक्रममा वर्षै पछि यस मिलन चोकमा वडा नम्बर 1 को मिलन चोकमा हुने जुन कार्यक्रममा हामी सबै यस वडावासीले हातोमालो गरेर महिला दिदीबहिनीहरूको एउटा हर्षोल्लासको साथ यहाँ कार्यक्रम वर्षैपछि गर्दै आइरहेको र यस वडा सञ्जाललाई धेरै धेरै धन्यवाद पनि छ। साथै यसमा विभिन्न वडा नै सहयोगी संस्था भए तापनि यसमा वडाले मात्रै नभइकन विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग गरिकन वर्षैपछि हामीले चाहिँ व्यक्तिगत रूपमा होस् या संस्थागत रूपमा होस् हामी सबैले सहयोग गर्दै यो कार्यक्रमलाई हामीले हर्षोल्लासका साथ कार्यक्रम सफल गराउँदै आएका छौँ। यसै गरी आजको यस कार्यक्रममा मलाई यो दुई चार शब्द बोल्न दिनुभएकोमा यस वडा सञ्जाल महिला सञ्जालको तर्फ महिला सञ्जाललाई धन्यवाद दिँदै आजको यो आउँदै गरेको या आज भइरहेको यो तिज गीतको कार्यक्रममा महिलाहरूको महान पर्व तिजको कार्यक्रममा सम्पूर्णलाई मङ्गलमय शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
धन्यवाद। कार्यक्रम कुशल सञ्चालिका लीला गिरीज्यू। आज हरितालिका तिजको अवसरमा हामी यहाँ सम्पूर्ण उपस्थित भएका छौँ। ए धन्यवाद छ दिदी बहिनी, हजुरको चाहना राम्रो छ नि दिदी बहिनी, हजुरको चाहना 2082 सालको शुभकामना, तिज साल तिजको शुभकामना। राम्रो छ नि चाहना, राम्रो छ नि भावना, राम्रो छ नि चाहना, राम्रो भावना। महिला सञ्जाल दिदी बहिनी शुभकामना, महिला सञ्जाल दिदी बहिनी शुभकामना, महिला सञ्जाल दिदी बहिनी शुभकामना। धन्यवाद। आज वडा स्तरीय महिला सञ्जाल आयोजनाद्वारा यो तीज गीत कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई, महिला दिदीबहिनीलाई हार्दिक नमन व्यक्त गर्दै आजका यस कार्यक्रमका अध्यक्ष श्रद्धेय व्यक्तित्व बहिनी निशा पाटाज्यू, यसैगरी प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व श्री सुरेन्द्र प्रसाद रेग्मीज्यू, यसैगरी विशिष्ट अतिथिको रूपमा पाल्नुभएका गैँडाकोट नगरपालिका वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष हाम्रो अभिभावक हरिप्रसाद सापकोटाज्यू, यसैगरी गैँडाकोट नगरपालिका वडा नम्बर 1 का सम्पूर्ण वडा सदस्यज्यूहरू, यसैगरी गैँडाकोट नगरपालिकाभित्र रहेका सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरू एवं अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यसैगरी महिला सञ्जालका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाबाट पाल्नुभएका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, महिला विकासबाट पाल्नुभएका सम्पूर्ण टोलका महिला अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, बाल सञ्जालका अध्यक्षज्यूहरू, यहाँ ज्येष्ठ नागरिकका अध्यक्ष एवं सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुवाहरू, आमाहरू बुवाहरू, सम्पूर्ण महिला दिदीबहिनीहरू, यो तीजको रमझममा रमाउन पाल्नुभएका दसैँवटका 11वटा टोलबाट प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूप्रति र हाम्रो यो अपाङ्ग सङ्घका अध्यक्ष कृष्ण भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। आज हामी हरितालिका तीजको अवसरमा यहाँ मिलनचोल चोकमा जम्मा भएका छौँ। गैँडाकोट नगरपालिका वडा नम्बर 1 वडा परिसरमा हामी यहाँ उपस्थित भएका छौँ र आज दिनभरिको बसाइमा रमाइलो गर्दै दिदीबहिनीहरू छमछम नाचेर रमाउनुहुनेछ, गीत गाउनुहुनेछ भन्दै र दिदीबहिनीहरूले हाम्रा गैँडाकोट नगरपालिका वडा नम्बर 1 का दिदीबहिनीहरू सम्पूर्ण अनुशासित ढङ्गले आउनुभएको छ। एउटा हाम्रा दिदीबहिनीहरू जुन सभ्य भाषामा आउनुभएको छ, उहाँहरूले तडक भडक गरेको पनि हामीले देखिएन। तर अन्य ठाउँमा तीज मनाउने क्रममा एक महिना अगाडिबाट दरखानी क्रम र जुन भड्किलो अवस्था र हेर्नै नसकिने तरिकाले जुन तीज गीत मनाइरहनु भएको छ, यसलाई म घोर भर्सना गर्छु। यो हाम्रो वडामा यो कहिल्यै पनि नहोस्। हामीले जुन सान्दर्भिक तरिकाले वडा वडामा टोल टोलमा हामीले दरखानी कार्यक्रम राख्यौँ, यो असाध्यै राम्रो छ। दिदीबहिनीहरूको मायाले हामीलाई बोलाउनु भएको ठाउँमा पनि हामी उपस्थित भयौँ र यसै गरी दिनभरि हाम्रा दिदीबहिनीहरूले आज परापूर्वकालबाट चलिआएको यो चलन पार्वती माताले पनि शिव पाऊँ भनेर व्रत बसेको दिनदेखिबाट जुन हरितालिका तिज चलिरहेको छ, यसलाई निरन्तरता दिँदै यो संस्कृतिलाई बचाउने क्रममा हामी सदैव लाग्नेछौँ र दिदीबहिनीहरूले खुसीका साथ सकारात्मक सोचका साथ अगाडि बढ्दै जानुहोला। हाम्रा वडाका दिदीबहिनीहरू अगाडि बढ्दै प्रगतिको बाटोमा लम्किँदै र यो हरितालिका तिजको अवसरले पक्कै पनि दिदीबहिनीहरूलाई एउटा आत्मविश्वास बढोस् र स्वस्थ रहने जुन वातावरण बनोस् र घर परिवारमा सबैको कल्याण होस् भन्दै र मञ्चासीन सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू लगायत यहाँ धार्मिक व्यक्तित्वज्यूहरू र राजनीतिक दलबाट आउनुभएका सम्पूर्ण अध्यक्ष एवं प्रतिनिधिज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै मेरो यो तिजको सम्पूर्णलाई हरितालिका तिजको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु र सबै दिदीबहिनीहरू नाच्नुहुनेछ, गाउनुहुनेछ, रमाउनुहुनेछ र आजको दिनभरिको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनु हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद हाम्रो वडा सदस्य समाजसेवी सीता सापकोटाज्यू शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। यसै क्रममा म हामीलाई सहयोग दिनुहुने दाताहरूको नामावली यस प्रकार छ। मौलाकालिका ढुवानी सेवा ओम ढकाल 2500, बेलबहादुर कार्की 505, राष्ट्रिय शमशेर मावि 3000, लक्ष्मण कणेल 505, ओमकली कणेल 520, ध्रुव अधिकारी, अधिकारी सप्लाइस र युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँ गिटी बालुवाको ढुवानी पनि गर्नुहुन्छ। हामीलाई घर बनाउन आवश्यक पर्यो भने उहाँलाई पनि सम्पर्क गर्न सकिन्छ। हाम्रै गाउँ हाम्रै ठाउँमा बस्नुभएको युवा पनि हुनुहुन्छ। यो त्यस्तो उमेरमा सबै विदेशिएका छन्, एउटा नेपालमै बसेर आफ्नै गाउँठाउँमा केही सेवा दिउँ, सबैजनाको अगाडि आफ्नो आफूले गरेको मिहिनेत ठाउँ ठाउँमा बाँडौँ भनेर युवा समाजसेवा गर्दै पनि हुनुहुन्छ र आफ्नो व्यवसायलाई पनि अगाडि बढाइरहनु भएको छ। उहाँले हामीलाई 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी जलुके खानेपानी उपभोक्ता संस्थाबाट 3100, तर्कबहादुर थापाज्यूबाट 2100, नारायण प्रसाद लम्सालज्यूबाट 105 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। 505, 1005 प्रदान भएको छ। सम्पूर्णलाई मौलाकालीका माताले सधैँ रक्षा गरून्, सधैँ सहयोगी हातहरू अघि बढ्दै जाहुन् भन्ने हामी सम्पूर्णको तर्फबाट शुभकामना सहित उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नाच्ने होइन त? नाच्ने भनेर आउनु भएको छ, सबै चुपचाप बस्नु भएको। ल हात उठाउनु त, कतिजना नाच्ने कतिजना थपक्क बसेर हेर्ने। ल सम्पूर्ण अगाडि आएर नाच्नुहोस्। हामी अतिथिज्यूहरूलाई पनि नचाउने कोसिस गर्नेछु। म मेरै शब्द सङ्कलनमा मैले एउटा गीत गाउनेछु, सबैले ताली बजाएर साथ दिनुहोला। प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू यहाँ आएर छम छम नाच्नुहुनेछ। त्यसपछि हामी कार्यक्रमलाई अगाडि छौँ। गत सालहरूमा हामीले केही मूल्याङ्कन नगरिकन एकै आमाका सन्तान भनेर सम्मान गरेका थियौँ भने अहिले चाहिँ अलिअलि गर्नुपर्छ कि भन्ने पनि हामीलाई लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि जसले मलाई नाम टिपाउनु भएको छैन उहाँ संस्थाहरूले अनिवार्य नाम टिपाउनु होला। कपीमा जिरो भएको देख्न नपरोस्। हाम्रो एक नम्बर भनेको हाम्रो अहिलेसम्म उग्रपन्थीमा चलिरहेको छ। महिलाहरू अग्रसर हुनुहुन्छ, वाद्यवादक प्रत्येक संस्थाले सिक्नु भएको छ। यहाँ कला र गला सबै देखाउनुपर्छ। हामीले आज रमाइलो गर्नुपर्छ र साँझ हामी छिट्टो घर पनि जानुपर्छ। त्यसै कारण हामीलाई यो टेन्ट दिनुभएको छ। टेन्टको हामीले पैसा तिरे पनि सदाका वर्षमा जस्तै हामीलाई 400 कुर्सी उपलब्ध गराएर सौजन्य गर्नुभएको छ। मामा भान्जा टेन्ट हाउसको ध्रुव भाइलाई पनि उपस्थिति नभए पनि उहाँलाई सम्मान स्वरूप तालीले उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कसैको बिहा बर्तन पर्यो भने उहाँको एकदम राम्रो सहयोग छ, सबैले सम्झिनुहोला। र यसै गरी हामीलाई साउन्ड सिस्टम आउनुभएको छ। लाफा लङ्गाली साउन्ड सिस्टमबाट आदरणीय भाइहरू आउनुभएको छ, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको हाम्रो मिडिया हुनुहुन्छ बुलिङटार प्रेस छ हाम्रो, त्यो मैले महिला सञ्जालको ग्रुप लगायत मैले अरू ठाउँमा पनि मैले राख्नेछु। त्यस खोलेर हजुरहरूले आजको कार्यक्रम हेर्न सक्नुहुनेछ। उहाँ भाइलाई पनि धेरै धेरै सम्मान सहित शुभकामना सहित सम्मान गरेर तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रत्येक कार्यक्रमहरूलाई अगाडि बढाएर संचार माध्यम पुर्याउन हुने हाम्रो आदरणीय भाइ श्रीधर उपाध्यायज्यू विजय एफएम 101.लाई पनि हामीले यहीँबाट उहाँलाई व्यक्तिगत तर्फ त हामीले सधैँ सम्मान दिइरहेका छौँ। उहाँको संस्थाप्रति पनि हामी आभार प्रकट व्यक्त गर्दै हामीले सम्मान गर्न चाहन्छौँ। यहीँबाट विजय एफएम परिवारलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नाचौँ है त एकछिन। हाम्रो प्रमुखको अन्तै जाने काम परेको रहेछ, क्या हो कार्यक्रम अन्त्य अन्त्य भन्नुभएको छ। आज प्रमुख अतिथिलाई हामीले साँझसम्म यहाँ नचाएर अनि बल्ल औपचारिक कार्यक्रम सिद्धाउने हो। हेर्नुहोस्, आज हामीले प्रमुखलाई पठाउनेवाला छैनौँ, हाम्रो एक नम्बरको प्रमुखलाई चाहिँ। त्यही भएर सबैजना उठेर नाचिदिनु, प्रमुख त यसै हौसलापूर्वक नाचिदिनुहुन्छ। 2082 साल तिजको महिना, 2082 तिजको महिना, माइचेली अभागीको सुन बहिना, माइचेली अभागी सुन बहिना, बाबाले बनाएको चार कुने चौतारी, बाबाले बनाएको चार कुने चौतारी, कहिले होला चौतारीको छाया भरिलाई, कहिले चौतारीको छाया भरिलाई, कहिले होला चौतारी छाया भरिलाई। छाका छोडी फेटा गुठी दिनुभयो बाबाले, छाका छोडी फेटा गुठी दिनुभयो बाबाले, आमाको एकोरो माया भरिलाई, एकोरो माया भरिलाई। तिला कुसा समातेर दिएकी छोरीलाई, तिला कुसा समातेर दिएकी छोरीलाई, कहिल्यै माया लाएन हाम्रो बुवालाई, कहिल्यै लाएन हाम्रो बुवालाई। मैना चरी पाले झैँ पालिन् मेरी आमाले, मैना चरी पाले पालिन् मेरी आमाले, लोटाएको गोबर झैँ फाले बाबाले, लोटाएको गोबर फाले बाबाले, लोटाएको गोबर झैँ फाले बाबाले। हुरुरुरु मैना चरी नियालीको गाजैमा, हुरुरुरु मैना चरी नियालीको गाजैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा, मलाई सम्झिन रौ झम्के साझैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा। गाउँघरका दिदी बहिनी मेरै कुरा सुनिदिए, गाउँघर दिदी बहिनी मेरै कुरा सुनिदिए, आमा रुँदै आउँदाखेरि नरौ भनिदिए, आमा रुँदै आउँदाखेरि नरौ भनिदिए, आमा रुँदै आउँदाखेरि नरौ भनिदिए। गाउँघरका दिदी बहिनी बसिदिए आडैमा, गाउँघरका दिदी बसिदिए आडैमा, आमाको मन बुझाइदिए चाडबाडैमा, आमाको मन बुझाइदिए चाडबाडैमा, आमाको मन बुझाइदिए। त्यो घरको काम धन्दा सधैँ मलाई रटना, त्यो घरको काम धन्दा सधैँ मलाई रटना, खोला नाला सुक्छन् आमा आम्ला भेटना, खोला नाला सुक्छन् आम्ला भेटना, खोला नाला सुक्छन्। घरबाट आयो चेली तिम्रो घर कस्तो छ, घरबाट आयो चेली तिम्रो घर कस्तो छ, बाबाले हेरेर दिए जस्तो छ, बाबा हेरेर दिए जस्तो छ, बाबाले हेरेर दिए जस्तो छ। ठुलो घरको इज्जत बाबा नराम्रोलाई छैन, ठुलो घरको इज्जत धन्यवाद। सबै गाउँ भनी बोर भइसक्नु डाइभिङ कालीगण्डकी चोकबाट हामीलाई रु 550 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गैंडाकोट राइजिङ स्टार स्पोर्ट क्लबबाट 5101 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान सहित ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा माविबाट आधारभूत विद्यालयबाट पुरा आउनु भएको छ। उहाँलाई पनि म प्रमुख अतिथि के अरे अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख भन्न पुगेछु, प्रमुख जाने भने चाहिँ मुखैमा प्रमुख भएछ, मेरो आत्मीय जस्तो छ। यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन म गैंडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान अध्यक्ष, समाजसेवी, धार्मिक व्यक्तित्व आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यूलाई म छोटो मिठो शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक 1 नम्बर वडाका महिला सञ्जालका सचिवज्यू लीला गिरीज्यू, आज यस तीजगीत कार्यक्रमका सभापति 1 नम्बर वडाका महिला सञ्जालका आदरणीय अध्यक्ष निशा पाटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिका 1 नम्बर वडाका आदरणीय अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसन हुने विभिन्न तह र तबकामा रहनुहुने व्यक्तित्वज्यूहरू, अगाडि रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त यो महिला सञ्जाललाई धन्यवाद दिन चाहन्छु। म वडा अध्यक्ष हुँदाको पहिलो वर्षदेखि यहाँबाट सुरुवात गरेको हो, यसलाई निरन्तरता दिइराख्नु भएको छ, त्यसको लागि महिला दिदीबहिनीहरूलाई एकदम दिलैदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो 1 नम्बरमा महिला दिदीबहिनीहरू आध्यात्मिक, धार्मिक र समुदायमा असाध्यै राम्रोसँग धार्मिक आस्था बोकेर धेरै कार्यक्रम गराउनु भएको छ। मलाई सम्झना छ, म जनप्रतिनिधि हुँदाखेरि पनि कहिले ठुली एकादशीको दिन तोरण तार्ने, कहिले के गर्ने, विभिन्न किसिमका कार्यक्रमहरू अन्यत्र वार्डभन्दा अलिक फरक हुन्छ। त्यसर्थ म 1 नम्बर वडाको वासी र यहाँ पहिला जनप्रतिनिधि भएको र यहीँ बासिन्दा भएको हुँदाखेरि यहाँको दिदीबहिनीहरूलाई असाध्यै सिरै नुहाएर सम्मान गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। अब अघि नै हाम्रो टोल विकासको अध्यक्षजीले धार्मिक हिसाबको कुरा गर्नुभयो, एउटा बहिनीले नाचेर कुरा गर्नुभयो। अब सबै कुराहरू धार्मिक आध्यात्मिक पाटोमा त्यति जान्ने खाले मान्छे पनि होइन, तर मलाई असाध्यै खुसी लाग्छ हाम्रा यहाँका महिला दिदीबहिनीहरूको सामाजिक काम गर्ने तौर तरिका, समूहमा विपन्न वर्गलाई सहयोग गर्ने कुराहरू, कोही अन्यमा परेकोलाई न्याय दिने कुराहरूमा तपाईँहरू अग्रसर हुनुहुन्छ। त्यसर्थ यो महिला समूहलाई जुन यो कार्यक्रम चाहिँ राखेको छ, यसलाई निरन्तरता दिएकोमा धन्यवाद दिन चाहन्छु। धेरै कुरा मैले गर्न चाहिनँ। यहाँहरूले जहिले बोलाउँदाखेरि जुनसुकै अवस्थामा पनि उपस्थित हुन पाएको छु, बोलाउनु होला। फेरि पनि अन्यत्र टोल समूहहरूले पनि बोलाइराख्नुहुन्छ, त्यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु। अलिकता अघिल्लो वर्ष मैले सुनेको थिएँ हाम्रो आयोजकले यो अलिकता यति पैसा दिनुहोस्, यति पैसा दिनुहोस् भनेर यो आर्थिक पाटामा अलिकता महिला दिदीबहिनीहरूले तनाव बोके जस्तो मेरो व्यक्तिगत सोचमा भएको छ। यसलाई ढुक्कसँग जे जति खुला हृदयले दिए दिनुहुन्छ, नदिए दिनुहुन्न, यो ओडाले सबै बेहोर्छ। यो धार्मिक सांस्कृतिक जगेर्ना गर्ने हाम्रो ओडाको काम हो, राष्ट्रको नीति निर्माण गर्ने काम हो। यसको लागि चाहिँ तपाईँ किन्चित गर्नै पर्दैन। हाम्रो वडा अध्यक्ष सबै महिला दिदीबहिनीहरूलाई जसरी मैले पहिला यो धार्मिक सांस्कृतिक गाउने बजाउनेलाई दिएको थिएँ, त्यसलाई एकदम कति नघटाइकन त्यसलाई निरन्तरता दिँदै आउनु भएको छ। भोलिका दिनमा तपाईँहरूलाई यसलाई तनावै बोक्न पर्दैन, जति खर्च लाए पनि तपाईँहरूले पाउनुहुनेछ। र पहिला पहिलाको तिजमा घरमा अन्याय अत्याचार हुँदाखेरि यो तिजमा आएर गुनासो पोख्ने खालको थियो। अहिले त धेरै कुराहरू भएको छ। अहिले सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ, सबै ठाउँमा खुला छ। त्यसर्थ चाहिँ नि यो समयको परिवर्तन सँगसँगै यो धार्मिक धर्म नभए हामी रहन्नौँ। अब यो महिलाहरूको तिज चाहिँ पक्कै पनि यो म धार्मिक हिसाबले धेरै कहानी धेरै कुराहरू जान्दिनँ, तथापनि मेरो भावनात्मक हिसाबले हाम्रा हजुरआमाले देखुन् गर्दै आएको यो तिज पक्कै पनि नेपालीहरूको लागि, त्यसमा पनि महिला दिदीबहिनीहरूको लागि, आमाहरूको लागि असाध्यै महत्त्वपूर्ण चाड हो। यसले चाहिँ निरन्तरता पाओस्, सफलता पाओस् र भोलि हाम्रा यहाँका दिदीबहिनीहरूमा सकारात्मक सोचको विकास होस् र एकतामा एकता भएर हातेमालो गरेर यहाँहरूले हरेक कार्यमा अगाडि जुट्नुहुनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। बुवाले सहयोग ओडाले गर्छ भनेर जानुभएको छ, दिदीबहिनी चाहिँ मक्ख परेर हेरेर बस्नुहुन्छ। कमसेकम ओडाले सहयोग गर्छ भनेपछि त दिदीबहिनीले ताली बजाएर हौसला दिनुपर्छ नि। अनि पो हाम्रो अध्यक्षज्यूको पनि मन प्रसन्न हुन्छ। सबै निराश भए जस्तो हुनुभयो, तिज आए जस्तै भएन हाम्रो दिदीबहिनीहरू। किन अरे यस्तो यस्तो शीतल ठाउँमा बसेर यति शीतल हुँदाखेरि पनि। ल यसै गरी म सहयोगी मनहरूको नावली सहयोगीहरूले दिएपछि नाम त भन्नै पर्यो नि, कतिजनाले दिनुभएछ, कति आयो भनेर सङ्कलन गर्न पर्यो नि हामीले पनि। अनि पछि पछि कार्यक्रम गरिरहनु पर्छ। योभन्दा आइसाल अझै माहौल चर्काउन सकिन्छ कि, त्यसले गर्दाखेरि पनि त नावली त भन्नु पर्यो नि। हामीलाई यति माया गरेर पैसा दिनुभएको छ, कमाउन कति गाह्रो छ, यति मन फुकाएर सहयोग गरेपछि त हामीले हौसलापूर्वक नाम लिनुपर्छ उहाँहरूको। यसै गरी भर्खर मात्र हामीलाई प्राप्त भएको छ सन्त बहादुर राणा भाट नेकपा एमाले सचिव 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवादका साथ आगामी दिनहरूमा पनि यसै गरी सहयोग पाउनेछौँ भन्ने आशाका साथ उहाँलाई शुभकामना दिन पनि चाहन्छौँ।
आदरणीय सम्पूर्णमा नमस्कार। धन्यवाद कुशल कार्यक्रम सञ्चालक महिला सञ्जाल गैंडाकोट एकका सचिव समाजसेवी लीला गिरीज्यू। महिला सञ्जाल गैंडाकोट एकद्वारा आयोजित यस तीज विशेष कार्यक्रम समारोहका अध्यक्ष एवं महिला सञ्जाल गैंडाकोट एकका अध्यक्ष समाजसेवी श्रद्धेय निशा पाटा मगरज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा अभिभावक गैंडाकोट नगरपालिका वडा नम्बर 1 का निवर्तमान वडा अध्यक्ष विशिष्ट समाजसेवी आदरणीय बुवा हरिप्रसाद सापकोटाज्यू, मञ्च आसीन वडा सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलबाट पाल्नुभएका आदरणीय राजनैतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न टोल महिला समूहबाट पाल्नुभएका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावहरू, उपस्थित मैले सम्मान गर्नुपर्ने मेरा अभिभावक आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा गैंडाकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट, वडा समितिको तर्फबाट र म वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई उच्च सम्मान प्रकट गर्दछु र हार्दिक नमन टक्र्याउँदछु। र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु र कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दछु। र नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण आमा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दछु। र पूर्ववक्ता महानुभावहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। आज आदरणीय दिदीबहिनीहरूको उत्कृष्ट उपस्थिति रहेको छ। यहाँहरू अत्यन्त अनुशासित, मर्यादित भएर आफ्ना दुःख, पीडा एवं खुसीका कुराहरू गीत मार्फत राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र महिला सञ्जालले उत्कृष्ट काम गरेको छ। विगत वर्षमा पनि महिला लक्षित कार्यक्रममा विभिन्न उत्कृष्ट काम गरेको छ। यसको लागि महिला सञ्जाललाई विशेष धन्यवाद प्रकट गर्दछु। र सीमित स्रोत र साधनले असीमित कार्यक्रमहरू गर्नुभएको छ उहाँहरूले। र कार्यक्रम गर्दा गर्दै पनि उहाँहरूले केही रकम बचत गर्नुभएको थियो महिला लक्षित कार्यक्रमबाट 37,500। त्यो रकम बाल संरक्षण कोषमा राख्नुभएको छ र अहिले हाम्रो वार्डको बाल संरक्षण कोष करिब 10 लाख रुपियाँ पुगेको छ। यसको लागि पनि दिदीबहिनीहरूलाई विशेष धन्यवाद प्रकट गर्दछु। र यस वर्ष पनि महिला लक्षित कार्यक्रममा वडा समितिको तर्फबाट उल्लेख्य रकम विनियोजन भएको छ। अघि हाम्रा आदरणीय अभिभावकज्यूले भनिसक्नु भएको छ, दिदीबहिनीहरूलाई जहिले पनि कार्यक्रम गर्दा अलिकति आर्थिक समस्या परेको हुन्छ भन्नुभएको थियो। साँच्चै यहाँ केही सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। सहयोगी दाताहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। र यस कार्यक्रमको लागि नपुग सम्पूर्ण रकम वडा कार्यालयको तर्फबाट विनियोजन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। त्यसो भएर ढुक्क भएर खुसी रहेर कार्यक्रम गर्नुहुन पनि अनुरोध गर्दछु। र आदरणीय दिदीबहिनीहरू, आज साँच्चै महिला सञ्जालले एउटा माइतीको काम गरेको छ। सबै दिदीबहिनीहरूलाई यस वडा कार्यालय परिसरमा जमघट गरेर यहाँहरू रमाउने, खुसी हुने वातावरण सिर्जना गरेको छ र यहाँहरू पक्कै पनि अनुशासित र मर्यादित भएर रहनुहुनेछ। र महिला सञ्जालले साँच्चै नै यो वार्डका दिदीबहिनीहरूको विभिन्न कार्यक्रम जस्तै गरिब तथा विपन्न आय आर्जन कार्यक्रम, महिला सशक्तिकरण कार्यक्रम र महिलाहरूको विभिन्न सिप विकास कार्यक्रमको लागि यहाँहरूले योजना ल्याउनु भएको छ। त्यसको लागि हाम्रो वडा समितिको तर्फबाट चाहिँ नि त्यो कार्यक्रमको लागि सपोर्ट गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। र वार्डको विभिन्न विकास निर्माणमा आदरणीय समाजसेवी, न्यायप्रेमी, विकास प्रेमी दिदीबहिनीहरूबाट भएको सहयोगको उच्च प्रशंसा गर्दै आगामी दिनहरूमा पनि यहाँहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा विशेष विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै पुनः आदरणीय दिदीबहिनीहरूमा नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै यहाँहरू सम्पूर्णलाई उच्च सम्मान प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय नारी, जय हरितालिका, जय नेपाल।
हरूले गरेको कामको प्रशंसाको उच्च कदर गर्दै नपुग पैसा चिन्ता नगर्नुहोस् म छ भनेर जानुपर्छ। ताली बजाइदिनु र सम्मान गरिदिनु नि त, चुपचाप बस्नुहुन्छ। ए हौसला हो नि दाजुभाइले यसरी दिदीबहिनीलाई माया गरेको त एकदम राम्रो हो, त्यसैले ताली बजाउनु पर्छ। मौसम कस्तो सफा भयो, कति शीतल भयो। अब चेलीबेटी नाच्ने बेला भएको छ, गर्मी हुन्छ भनेर हाम्रो मौसमले पनि कति साथ दिएको छ। खासै नरुच्नु होला, रुच्दाखेरि बिरामी भइएला। हिजो अस्तिको गर्मी, हिजोको दरले बिरामी हुन सकिन्छ। त्यही भएर छाता ल्याउनु भएको छ भने टेन्ट मुनि छाता नओढिदिनु होला। टेन्ट मुनि टेन्टले धान्छ, पानी पस्दैन। टेन्ट मुनि छाता ओढेर ठाउँ ओगटिन्छ। सबै दिदीबहिनीहरू मिल्नु होला। अगाडि दायाँ बायाँ हाम्रो घरहरू छन्, यसो ओत लाउनु होला। पुनः नमस्कार गर्न चाहे म। कार्यक्रमको अन्तिम चरणमा हामी आइसकेका छौँ। गैंडाकोट नगरपालिका वडा नम्बर 1 को वडा स्तरीय महिला सञ्जालको आयोजनामा गरिएको 2082 5 महिना 10 गते हरितालिका तीजको विशेष कार्यक्रम सफल हुन गएकोमा सम्पूर्णमा आभार प्रकट व्यक्त गर्दछु। यस कार्यक्रमको शुभकामना सहित आफ्ना भनाइहरू राख्दै अध्यक्षता गरिरहनु भएकी समाजसेवी धार्मिक व्यक्तित्व वडा स्तरीय महिला सञ्जालकी संयोजक निशा पाटाज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र कार्यक्रमको सञ्चालनको क्रममा भएका त्रुटिहरूमा क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालिका वडा स्तरीय महिला सञ्जालकी सचिव म लीला गिरी पनि हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय मातृभूमि, जय महिला सञ्जाल, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका यसै वडा नम्बर 1 का महिला सञ्जाल सचिव प्रिय साथी लीला गिरीज्यू। आज यस हाम्रो हरितालिका तीज अवसर पारेर राखेको यो 1 नम्बर वडा महिला सञ्जाल सहयोग गैंडाकोट 1 वडा कार्यालयले राखेको आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्ष सुरेन्द्र प्रसाद रेग्मीज्यू, विशिष्ट अतिथि वडा सदस्य सीता सापकोटाज्यू, विशिष्ट अतिथि लक्ष्मी चालिसेज्यू, विशिष्ट अतिथि चेलीमाया सारोज्यू, विशिष्ट अतिथि प्रेम कुमारी विकज्यू लगायत आज हाम्रो कार्यक्रम भव्य तथा सभ्य रूपमा सम्पूर्ण पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिजनहरू लगायत 1 नम्बर वडावासी सम्पूर्ण बुवा आमा दिदीबहिनीहरूमा म पुनः नमस्कार टक्र्याउन चाहन्छु। आज हामीले आयोजना गरेको कार्यक्रममा सबै वडावासीको दिदीबहिनीहरू लगायत दाजुभाइहरूले साथ सपोर्ट दिएर एकदमै भव्यताका साथ कार्यक्रम सफल पार्न सफल भयौँ। यसमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। कार्यक्रम आयोजना गर्यो, हाम्रो सञ्जालले सहयोग गर्नुभयो। वडा नम्बर 1 कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 1 नम्बर वडा कार्यालय 1 नम्बरको अध्यक्ष एकदमै मनकारी, उहाँले हरेक वर्ष हामीले कार्यक्रम गर्दै आउँदा, हरेक कार्यक्रम गर्दै आउँदा हामी दिदी बहिनीको लागि एकदमै साथ सपोर्ट गर्नुहुन्छ। त्यो मलाई र सम्पूर्ण मेरो सञ्जालको टिमलाई थाहा छ। हरेक कार्यक्रम हामीले वर्षमा 2-3 तालिम गर्ने गर्छौँ। त्यो तालिम पनि उहाँले सहजै स्वीकारेर हामीले गरेको कार्यक्रमलाई आर्थिकको कुनै पनि कमी हुन नदिकन जहाँबाट हुन्छ जसरी हुन्छ उहाँले लागि परेर हामी दिदीबहिनीहरूको कार्यक्रम सफल पारिदिनुहुन्छ। त्यसैले म प्रमुख अतिथि सुरेन्द्र प्रसाद रेग्मी हाम्रो 1 नम्बर वडा अध्यक्षज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामीले गरेको कार्यक्रमलाई उहाँको साथ सपोर्ट एकदमै दिनुहुनेछ भन्ने पूर्ण आशा सञ्जाल लगायत म महिला, म निशा पाटा, म व्यक्तिगत तर्फबाट पनि आशावादी गर्नेछौँ र आउने वर्ष अझ योभन्दा राम्रो कार्यक्रम र भव्य कार्यक्रम गर्नको लागि साथ सपोर्ट दिनुहुनेछ। सम्पूर्ण मनदेखि सङ्घ संस्था, हरेक सङ्घ संस्था, हरेक व्यक्तिले आज हामीलाई साथ सपोर्ट दिनुभएको छ। कसैले आर्थिकको सहयोग गर्यो भने कसैले हरेक काममा यो हामीलाई आज अलिकति मौसमले पनि साथ दिएन, त्यसमा कतिजना दाजुभाइ जुटेर मिलेर यो टेन्टको लागि एकदमै खटेर हाम्रो दिदीबहिनीहरूलाई सुरक्षासँग राख्नुभयो। उता सायद दाजुभाइहरू गइसक्नु भयो होला, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम अन्तिम समयसम्म बसिदिनु हुने हाम्रो प्रहरी कार्यालयका सरहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। कि हाम्रो यो दिदीबहिनीहरूले कार्यक्रम राम्रोसँग सफल होस् र सुरक्षा होस् भनेर दिनभरि खट्नुभयो, पानी घाम नभनिकन, त्यसैले म उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मैले 1 नम्बर वासी दाजुभाइहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रम सफल पार्न बिहानदेखि खट्नुहुने कतिजना दाजुभाइ आउनुभएको थियो, मैले नाम त लिएन। आउने वर्ष अझ मलाई अझ धेरै दाजुभाइ आएर बिहानदेखि यो टेन्ट लाउने साथ सल्लाह सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा लिएको छु कि महिलाहरूले मात्रै यो कसरी गर्ने र कहाँ गर्ने भन्ने सायद हामीलाई पुरा थाहा नभएको हुन सक्छ। हजुरहरू आएर अर्को वर्षको यो तीजको दिनमा पुरै बिहानैदेखि सहयोग गर्नुहुनेछ भन्ने म पूर्ण आशा लिँदै र यो कार्यक्रमलाई पूर्ण सफलता र भव्य गर्नलाई 11वटै टोलका दिदीबहिनी सहभागी भए तापनि 10वटा टोलको दिदी बहिनीहरूले आफ्नो मनको भावनाको पोको लिएर यहाँ पोखाउनु भयो, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र धेरै रकम त दिन सकेनौँ हामीले, अलिकति भए नि सहभागी भएको दिदी बहिनीहरूलाई हामीले उहाँहरूको सहयोगबाट मायाको चिनो जसरी दिन सफल भयौँ, यसमा सहभागी हुने सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै र आज यो भव्य सभ्य रूपमा सफल पार्न हुने सम्पूर्ण एक नम्बर वडा अध्यक्ष, प्रमुख अतिथि वडा अध्यक्ष लगायत चारैजना सदस्य र मेरो सञ्जालको उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्य मेरो टिमलाई र 11वटै टोलको दिदीबहिनीहरू उपस्थित भएर यति राम्रो कार्यक्रम गर्न पाउँदा ज्यादै खुसी छु। त्यसैले म सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको हरितालिका तिजको कार्यक्रम मैले यहीँ समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।